भकारीमा धान छैन हेरिदिने कसले, भकारीमा धान छैन हेरिदिने कसले, गरिबले खाएको छैन बुझिदिने कसले, भकारीमा धान छैन हेरिदिने कसले। दिनभरि काम गर यो हात र मुख जोड्न, दिनभरि काम गर यो हात र मुख जोड्न, साहुले ज्याला दिँदैन भनिदिने कसले, गरिबले खाएको छैन बुझिदिने कसले। सहनशील भएर नै दिन काटेको छ, सहनशील भएर नै दिन काटेको छ, एकान्तमा झार्ने आँसु पुछिदिने कसले, साहुले ज्याला दिँदैन भनिदिने कसले। जाति धर्म समाज भन्दै हेपी राखेका छन्, जाति धर्म समाज भन्दै हेपी राखेका छन्, रूढिवादी परम्परा धानिदिने कसले, एकान्तमा झार्ने आँसु पुछिदिने कसले। अन्यायको विरुद्धमा आवाज उठाउँदा, अन्यायको विरुद्धमा आवाज उठाउँदा लखेटिनु पर्ने भयो सम्झिदिने कसले, भकारीमा धान छैन हेरिदिने कसले, गरिबले खाएको छैन बुझिदिने कसले। नमस्कार आदरणीय श्रेष्ठा, प्रिय श्रेष्ठा आदरणीय साहित्यकार राजेश राज गर्तौला ज्यूद्वारा प्रेषित गरिएको यो सुन्दर गजल वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा हार्दिक स्वागत गर्दछु। नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजेबाट 9 बजेसम्म निरन्तर हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रममा यहाँहरूलाई प्रत्यक्ष कलमा जोडेर यहाँहरूका सृजना यहाँहरूकै आवाजमा सुन्नु सँगसँगै यहाँहरूले पठाउनु भएको रचनामा हाम्रो आवाज भर्दै अगाडि बढिराखेका हुन्छौँ। आजको बसाइमा पनि हामी यहाँहरूलाई प्रत्यक्ष कार्यक्रममा जोड्नु सँगसँगै यहाँहरूले प्रेषित गर्नुभएको रचनामा आवाज भर्दै अगाडि बढ्नेछौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रिया लेख्न नभुल्नुहोला र कार्यक्रमलाई धेरैभन्दा धेरै लाइक सेयर गरिदिनुहोला मेरो अनुरोध छ। कार्यक्रमको सुरुवातमा नै आदरणीय स्रष्टा आदरणीय साहित्यकार नुवाकोटका स्रष्टा हाल बेल्जियममा हुनुहुन्छ हरि पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ हार्दिक नमन सम्पूर्णमा, हार्दिक नमन दाजु अनि हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा आदरणीय कविवर विदुर अधिकारी दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन दाजु, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा आदरणीय गजलकार जगत खड्का दाजु हामीसँगै हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन दाजु, स्वागत छ। त्यसै गरी विदुर अधिकारी दाजु लेख्नुहुन्छ हार्दिक नमन सबैमा, आहा सुन्दर सिर्जना वाचन भन्नुभएको छ, हार्दिक धन्यवाद दाजु। त्यसै गरी प्रिय गजलकार रिजाल विनोद भाइ हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ भाइ, स्वागत छ यहाँलाई। त्यसै गरी प्रिय बहिनी पार्वती श्रेष्ठ बहिनी नुवाकोटबाट हेर्दैछिन्, नमन दिज्यू भन्दै हुनुहुन्छ, हार्दिक नमन छ बहिनी, स्वागत छ। त्यसै गरी विदुर अधिकारी दाजु मेरो वाचन गरिदिनु होला बहिनी अनुष्टुप भन्नुभएको छ, अवश्य पनि दाजु यहाँको रचना मैले वाचन गर्ने नै छु। त्यसै गरी धेरै स्रष्टा सर्जकहरूको प्रतिक्रियाहरू देखिराखेको छु मैले, यहाँहरूलाई पालै पालो कार्यक्रममा पनि जोड्नेछु मैले। रिजाल विनोद भाइ हामीसँगै हुनुहुन्छ, त्यसै गरी विदुर अधिकारी दाजु हामीसँगै हुनुहुन्छ। सकेसम्म यहाँहरू चाहिँ प्रत्यक्ष आफै जोडिएर आफ्नो रचना वाचन गर्नुहोला भन्ने मेरो अनुरोध पनि हो। आफ्नो रचना वाचन भनेर भन्दै हुनुहुन्छ, मैले विदुर अधिकारी दाजुको रचना खोज्दैछु, भन्नासाथ भेटिँदैन, गाह्रो चाहिँ त्यही मात्रै हो, मैले पिन गर्न भ्याएँ। शीर्षक विदुर वचन भाग 4 अनुष्टुप छन्द अनुष्टुप भनेर भन्नुभएको छ, मैले यसलाई वाचन गर्छु। विदुर वचन। फटाहा जन्मिए छोरो वंश ध्वस्तै गराउँछ, सुकेको रुख एउटैले वन सारा जलाउँछ। सबै स्वार्थी भए मान्छे कहिले हो र सुध्रिने, ताक पर्दा तिवारी ती गोतामे बन्न तम्सिने। जता मलको उतै ढल्को गर्दै मान्छे बतासिने, निभेको ताप्छ आगोको बलेकै मात्र तापिने। हामी गर्छौँ भलो भन्दै मिठा नारा समेटिने, जुनै आउन् नयाँ जोगी चिरेकै चिकान भेटिने। द्रव्यती बाबुको खर्ची दम्भी बन्दै गएपछि, स्वाभिमानी भनी कल्ले भन्ला लम्फू भएपछि।
बाबुआमा नपुज्नेलाई गई त्यो दिव्य मन्दिर, चाहे भाकोस् करोडौँ नै खुसी हुन्नन् महेश्वर। सभ्यता नै हुने मैलो दुराचारी भएपछि, कहाँ बन्ला निशाना त्यो चेत गुम्दै गएपछि। विज्ञानलाई हिलो छ्याप्दै बोल्दा के शुभ मिल्दछ, इन्द्रको सामु स्वर्गैको त्यो व्याख्या गर्नु व्यर्थ छ। चिताएमा नराम्रो त्यो पछि पर्नेछ सङ्कट, अरूलाई खाने खाल्टो पर्ने भोलि खुदै बुझ। सबैले क्रान्ति नै रोज्दा निहत्या मर्छ दैनिक, युद्धमा प्रेम गर्दामा सबै हुन्छन् मनासिब। युद्ध या प्रेम गर्दामा सबै हुन्छन् मनासिब, सबै हुन्छन् मनासिब। रामपुर चितवनका श्रेष्ठ आदरणीय कविवर विदुर अधिकारी दाजुद्वारा प्रेषित गरिएको निकै मिठो अनुष्टुप छन्दको कविता वाचन गरे। हार्दिक आभार व्यक्त गर्छु कविता प्रेषित गरिदिनु भएकोमा। त्यसै गरी प्रिय श्रेष्ठ, प्रिय गजलकार धादिङका श्रेष्ठ भूपेन्द्र बिरही राणा मगर भाइ हामीसँगै हुनुहुन्छ। सात समुद्र पारीबाट सुन्दैछु दिदी भन्नुभएको छ। हार्दिक नमन छ भाइ, स्वागत छ। त्यसै गरी आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजु लेख्नुहुन्छ, नमन सबै सबैमा शुभ सन्ध्या भन्नुभएको छ। हार्दिक नमन दाजु, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय साहित्यकार आदरणीय गीतकार सुजन सिरिङ चङबाङ दाजु हामीसँगै हुनुहुन्छ। नमन बहिनी हेर्दैछु भन्नुभएको छ। हार्दिक नमन छ दाजु, स्वागत छ यहाँलाई। त्यसै गरी वाचन शैली आहा दिदी हजुरको भनेर भन्दै हुनुहुन्छ प्रिय बहिनी पार्वती श्रेष्ठ बहिनी, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ माया उपाध्याय दिदी आहा भन्दै हुनुहुन्छ, हार्दिक नमन छ। त्यसै गरी आदरणीय श्रेष्ठ विराज, वाचन गलत भयो केही ठाउँ तथापि राम्रो कविता खुबै राम्रो वाचन भनेर आदरणीय श्रेष्ठ विराज दाजु भन्दै हुनुहुन्छ। सकेसम्म प्रयत्न गरेको हुँ दाजु, गलत भएको भए माफी चाहन्छु। सुझावको लागि हार्दिक धन्यवाद विराज दाजु। त्यसै गरी राजेश राज गर्तौला दादा लेख्नुहुन्छ, साहित्यिक नमन सञ्चालिका सुमित्रा सुमी बुनी लगायत कार्यक्रम निहालिरहनुभएका समस्त साहित्यिक मनहरूलाई भन्नुभएको छ। हार्दिक नमन छ, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ दीपक मुडबरी दाजु मित्र शम्भु नमन भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ राजेश राज गर्तौला दादा लेख्नुहुन्छ, आवाज किन अलिक अप्ठ्यारो गरेर आउँदैछ आज भन्नुभएको छ। यो प्रविधिको समस्या हुन सक्छ। त्यसै गरी आदरणीय श्रेष्ठ कृष्ण भट्टराईज्यूले शार्दुल विक्रीडित छन्दमा कविता पठाउनु भएको छ। सकेसम्म यहाँहरूले चाहिँ आफ्नो रचना आफै वाचन गर्नुहोला कार्यक्रममा उपस्थित भएर, किनकि मैले वाचन गर्दा काहीँ कतै मिस्टेक हुन सक्छ, किनकि यहाँहरूका रचनाहरू मैले पढ्दा पढ्दै सरेर जान्छ, मैले त्यो हेर्नै भ्याउँदिनँ, कहिलेकाहीँ त्यस्तो समस्याहरू हुन्छ र यहाँहरूलाई लाग्न सक्छ मेरो रचना चाहिँ अशुद्ध भयो भन्ने हुन्छ, चित्त दुख्छ। चित्त नदुखाउनु होला, किनकि यस्तै हुन्छ कहिले प्राविधिक कुराहरू चाहिँ हामीले मात्र चाहेर पनि हुँदैन। गलत गर्दिनँ, शुद्ध पढ्छु भन्दा भन्दै पनि त्यस्तो भइदिन्छ। त्यसै गरी साहित्य सङ्गम नुवाकोटका दर्बिलो खम्बा आदरणीय श्रेष्ठ आदरणीय कविवर शम्भु प्रसाद गजुरेल दाजु नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय दिदी आदरणीय कवि माया उपाध्याय दिदी लेख्नुहुन्छ, हार्दिक साहित्यिक अभिवादन कुशल कार्यक्रम सञ्चालिका सुमित्रा सुमिशेष लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन छ दिदी, हार्दिक स्वागत छ। त्यसै गरी रिस क्विन दर्शन भन्दै हुनुहुन्छ, दर्शन नमस्ते। त्यसै गरी आदरणीय श्रेष्ठ समर चेम्जोङ आवास दाजु लेख्नुहुन्छ, साहित्यिक नमन सञ्चालिका सुमित्रा सुमी बहिनी लगायत तपाईँ सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन छ दाजु, हार्दिक स्वागत छ समर चेम्जोङ आवास दाजु। त्यसै गरी विदुर अधिकारी दाजु आहा सुन्दर अनुष्टुप वाचन शैली मनोहर भन्नुभएको छ। हार्दिक धन्यवाद दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ जगदीश भट्टराईज्यू नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन छ, हार्दिक स्वागत छ। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। आदरणीय श्रेष्ठ जगत खड्का दाजु नमन सम्पूर्णमा भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन छ दाजु, यहाँलाई स्वागत छ। त्यसै गरी प्रिय श्रेष्ठ रत्नराज पुनमगर भाइ हामीसँगै हुनुहुन्छ। पुनः नमस्कार दिदी, दिदी त धेरै व्यस्त अघि उता अहिले यता म त आज कस्तो कस्तो भएको छु भन्नुभएको छ। प्रविधिले साथ नदिएर हो आज भाइसँग प्रत्यक्ष भलाकुसारी गर्ने, भाइको सृजना सुन्ने मन थियो। रत्नराज पुनमगर भाइ आज प्रविधिले साथ दिएन, कुनै दिन हामी फेरि प्रत्यक्ष भाइसँग कार्यक्रममा जोडिन्छौँ। त्यो दिन चाँडै आओस्, म आशा पनि गर्दछु र भरोसा पनि छ समयले साथ दिनेछ। त्यसै गरी दल दिपेश बेसी हार्दिक नमन भाइ भनेर दीपक मुडबरी दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय कविवर रसज्ञ छहरा दाजु हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी आदरणीय श्रेष्ठा विमला शर्माज्यू मिठो कविता भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद दिदी, स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठा कृष्ण भट्टराईज्यूले पठाउनु भएको एउटा कविता छ, मैले यो कविता वाचन गर्न सक्छु कि यदि पिन गर्न सकेँ भने कविता वाचन गर्छु। त्यसै गरी प्रिय गजलकार प्रिय श्रेष्ठा याक्थुङबा कान्छा भाइ हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ भाइ, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। सकेसम्म यहाँहरूका प्रतिक्रियाहरू लिने प्रयत्न गरिराखेको छु, कतै छुटेको भए माफी चाहन्छु। आदरणीय गीतकार गजलकार मुक्तककार कृष्ण घिमिरे दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक शुभकामना नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन दाजु, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा नवीन नानिया सुब्बा बराइली, नैना सुब्बा बराइलीज्यू हामीसँगै हुनुहुन्छ, हार्दिक शुभकामना सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन हार्दिक स्वागत छ। त्यसै गरी प्रिय गजलकार रत्नराज पुनमगर भाइ लेख्नुहुन्छ, अब यसमा जोडिन पाइला दिदी, जोडिन पाइन्छ भने एउटा छोटो कविता वाचन गर्ने थिएँ भन्नुभएको छ। रिक्वेस्ट पठाउनु होला है रत्नराज पुनमगर भाइ, अवश्य पनि यहाँको रिक्वेस्ट आयो भने चाहिँ मैले यहाँलाई जोड्न सक्छु, त्यसैले रिक्वेस्ट पठाउनु होला, मेरो अनुरोध छ। कल पठाउनु होला रत्नराज पुनमगर भाइलाई, मेरो अनुरोध। अब भने एउटा कविता वाचन गर्छु। आदरणीय स्रष्टा, आदरणीय गीतकार, कवि आदरणीय दाजु जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ दाजु, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। अबको बसाइमा आदरणीय स्रष्टा चुडामणि पन्त दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन हार्दिक स्वागत छ। त्यसै गरी दिदी मिल्छ भने जोड्नु ल भनेर रिजाल विनोद भाइ भन्दै हुनुहुन्छ, अवश्य पनि जोड्छु भाइ, तर नआत्तिनु के, हामी बस्छौँ लगभग एक घन्टा त कार्यक्रममा बसिहाल्छौँ नि। त्यसै गरी आदरणीय स्रष्टा जनार्दन दाहाल ज्यू नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। अबको बसाइमा आदरणीय स्रष्टा कृष्ण भट्टराई ज्यूद्वारा प्रेषित गरिएको कविता शार्दुल विक्रीडित छन्दमा भन्नुभएको छ। कविताको शीर्षक राख्नु भएको छैन, शीर्षक चाहिँ राखिदिनु भए भए हुन्थ्यो है। उहाँले पठाउनु भएको, कृष्ण भट्टराईज्यूले पठाउनु भएको कविता। नेता भ्रष्ट भएको मार्ग कपटी व्यापार बन्यो कठै। छन्द भङ्ग भयो कि क्या हो, मलाई त त्यसै लाग्यो। नेता भ्रष्ट भएको मार्ग कपटी व्यापार बन्यो कठै, बर्बादी अछुतो रहेन अहिले फैलेर सारा जतै। खोटा भाषणले गणन्त जनमा फैलाउँदै गाउँमा, हिँड्दैछन् अहिले कसेर पटुकी आश्वस्तको नाउँमा। कुर्सीको झगडा गरेर दुनियाँ सारा हँसाए कति, खैयायो कहिले अठोट तिनमा बिग्रेर सारा मती। बोल्दैछन् नसुझी अनेक तिनले नाना थरी बातमा, गर्दैनन् कहिले भलो मनुजको हिँड्छन् नसामातमा। जे भन्छन् जनको चुनाव पहिले त्यो हुन्न केही पछि, देशैको ढुकुटी लुटेर नझुकी हिँड्छन् पुगेकासी। बाँचुन्जेल बनेर संगठनको अध्यक्ष हिँड्छन् किन, नेपाली जनको चुसेर पसिना धोका र पीडा दिन। गर्दैनन् गतिलो कुनै जनमुखी सत्कर्म सामाजिक, देशैले दुःखकोले कति व्यथा हिँड्दैछ कारुणिक। कैयौँ वर्ष बिते भएन गतिलो यो देशमा संगति, आए शासनमा सधैँ तिनीहरू जसले गरे दुर्गति। बिन्ती साथ अझै अनेक सपना बाँडेर हिँड्छौ कति, धोका मात्र यहाँ सदैव किन हो दिन्छौ सकेको जति।
खोक्रा भाषण ती नदेऊ अति भो ढाँटेर धेरै अरू, देखाएर सधैँ अमूर्त सपना लुट्छौ नि हत्याहरू। आदरणीय कविवर, आदरणीय साहित्यकार कृष्ण भट्टराईज्यूले पठाउनु भएको शार्दुल विक्रीडित छन्दको यो कविता वाचन गरे। शीर्षक राख्नुहोला र थोरै कतै कतै चाहिँ छन्द भङ्ग हो कि जस्तो लाग्यो मलाई, फेरि दोहोऱ्याएर ख्याल गर्नुहोला, मेरो अनुरोध छ। त्यसै गरी प्रिय गजलकार प्रिय श्रेष्ठा भूमिराज तिमल सिन्हा भाइ पुनर्जन्म लेख्नुहुन्छ। कार्यक्रम प्रस्तुता दिदी लगायत उपस्थित सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन छ भाइ, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठा जिरन थुलुङ दाजु लेख्नुहुन्छ, कुशल कार्यक्रम सञ्चालिका बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा सतत नमन भन्नुभएको छ। हार्दिक नमन छ आदरणीय गीतकार आदरणीय साहित्यकार जिरन थुलुङ दाजु, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठा चुडामणि पन्थ सर लेख्नुहुन्छ, शुभकामना सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद यहाँलाई र हार्दिक स्वागत छ कार्यक्रममा। त्यसै गरी भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइ हामीसँगै हुनुहुन्छ, एउटा सृजना पनि पठाउनु भएको छ। भाइ मेसो मिल्छ भने आफू जोडिएर रचना वाचन गर्नुहोला है भूमिराज तिमल सिन्हा भाइ। त्यसै गरी आदरणीय श्रेष्ठा दीक्षा श्रेष्ठ बहिनी हामी हाजिर छौँ भन्दै हुनुहुन्छ, स्वागत छ बहिनी यहाँलाई कार्यक्रममा। त्यसै गरी रिजाल विनोद भाइ गजब मिठो वाचन कोकिल भन्नुभएको छ, धन्यवाद भाइ। त्यसै गरी चुडामणि पन्थ सर शुभकामना सम्पूर्णमा भन्दै हुनुहुन्छ। मैले आदरणीय श्रेष्ठ आदरणीय गजलकार मुक्तकार शिवराम खड्का दाजु नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार दाजु, स्वागत छ यहाँलाई कार्यक्रममा। भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइले पञ्चचामर छन्दमा एउटा गजल पठाउनु भएको छ। सकेसम्म तपाईँ आफै जोडिएर रचना वाचन गर्नुहोला, किनकि यहाँको शब्दलाई चाहिँ न्याय हुन्छ, धर्म पुग्छ जस्तो लाग्छ मलाई। मैले त सरसर्ती पढ्ने मात्रै हो, तैपनि म यो सृजनालाई काममै छु दिदी, हजुरले नै वाचन गरिदिनुहोस् भनेर भूमिराज तिमल सिन्हा भाइ भन्दै हुनुहुन्छ। मैले यो रचनालाई गजललाई चाहिँ वाचन गर्छु, हजमा रहेको छ पञ्चचामर छन्दको गजल। मैले पिन गर्न भ्याइनँ, रचना यसै गरी हराइदिइहाल्छ अनि त्यही भएर चिन्ता लाग्छ मलाई। पिन गर्न सकेँ भने चाहिँ वाचन गर्छु। आदरणीय स्रष्टा रविता भण्डारी एकदम मिठो भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। अबको बसाइमा भने भूमिराज तिमल सिन्हा भाइद्वारा प्रेषित गरिएको गजल। नखोज न्यायको पिला किनेर जान्छ मूर्खले, नखोज न्यायको पिला किनेर जान्छ मूर्खले, चुडेर फुल अस्मिता लुटेर लान्छ मूर्खले, चुडेर फुल अस्मिता लुटेर जान्छ मूर्खले, नखोज न्यायको पिला किनेर जान्छ मूर्खले। उमेर 16-17 रङ्ग छोप बैसमा, उमेर 16-17 रङ्ग छोप बैसमा, शरीर हुन्छ चञ्चले चुमेर जान्छ मूर्खले, चुडेर फुल अस्मिता लुटेर जान्छ मूर्खले। सधैँ घमण्ड गर्छौ बुझेर बुझ पचाउँदै, सधैँ घमण्ड गर्छौ बुझेर बुझ पचाउँदै, सिकाउँछौ अझै निकै बुझेर जान्छ मूर्खले, शरीर हुन्छ चञ्चले चुमेर जान्छ मूर्खले। नराख आशा आउने, नराख आशा आउने थियो पवित्र साइनो, नराख आशा आउने थियो पवित्र साइनो, बनेर सधैँ निर्दयी छोडेर जान्छ मूर्खले, सिकाउँछौ अझै निकै बुझेर जान्छ मूर्खले। गरेर केली साथमा नहेप दाजुभाइ ओ, गरेर केली साथमा नहेप दाजुभाइ ओ, लडेर युद्ध झन् उधुम गरेर जान्छ मूर्खले, सधैँ बनेर निर्दयी छोडेर जान्छ मूर्खले।
नखोज न्यायको पिला किनेर जान्छ मूर्खले, चुडेर फुल अस्मिता लुटेर जान्छ मूर्खले। आदरणीय गजलकार भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइद्वारा प्रेषित गरिएको गजलमा आवाज मात्रै मात्रै भने कतिको न्याय गर्न सके त्यो त थाहा छैन। यहाँको यो सृजनाप्रति हार्दिक आभार व्यक्त गर्छु भूमिराज तिमल सिन्हा भाइ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ शान्ता भट्टराई दिदी सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। मिस कल मी मिस भन्नुभएको छ, अवश्य पनि मैले यहाँलाई कलमा जोड्नेछु। त्यसै गरी आदरणीय श्रेष्ठ देवी प्रसाद मिश्र दाजु नमस्कार सबैलाई भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ दाजु। अब भने मैले ढिला नगरिकन स्रष्टालाई जोड्ने मनसाय बनाएँ। यहाँहरूको कल आएको छैन है, यहाँहरू चाहिँ जोडिन चाहनुहुन्छ भने हामीलाई कल पठाउनु पर्ने हुन्छ, कल पठाउनु होला मेरो। त्यसै गरी आदरणीय श्रेष्ठ रामचन्द्र शर्मा दाजु आहा आहा मिठो पञ्चचामर गजल भन्नुभएको छ, एकदमै मिठो गजल, हार्दिक आभार व्यक्त गर्छु। यति बेला हामीसँग श्रेष्ठ जोडिनु भएको छ आदरणीय श्रेष्ठ शान्ता भट्टराई दिदी, हार्दिक नमन अनि स्वागत छ दिदी यहाँलाई कार्यक्रममा।
मेरो पनि सम्पूर्णमा हार्दिक हार्दिक नमन भन्न चाहन्छु। जोडिहाल्न पाएँ, खुसी लाग्यो। मेरो
दिदीको छोटो परिचय सुन्छौँ हामी अनि सृजना सुन्छौँ दिदी।
हुन्छ। शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु। मैले चाहिँ आदरणीय प्रहलाद भट्टराई पहरेदार भन्नुहुन्छ, चतरा सुनसरी, उहाँको कविता वाचन गर्न गइरहेको छु। कविताको छन्द तोटक रचना।
हुन्छ दिदी।
अब जे म गरौँ सबती कविता छ शिव शीर्षक। जठराग्नि छ तीव्र म पिलपिल छु, दुखी राख्छ छ अश्रु म टिलपिल छु। जब टनटन दुख्छु भयो रमिता, अब जे म गरौँ सबती कविता। गलिएछ कि के म त छु, चुहिए सरी जीवन तप तप छु। कुहिने चुडिने छ कथा भविता, अब जे म गरौँ सबती कविता। असरल्ल धुवाँ सरी पत पत छु, उसिने सरीभित्र म भत भत छु। सब दुर्बिनकै फल हो हुन त, अब जे म गरौँ सबती कविता। थलिएर हुरुक्क हुरुक्क छु म, दलिएर धुरुक्क धुरुक्क छु म, तर रोइदिने पनि छन् छन त, अब जे म गरौँ सबती कविता। न्यायाधीश बडे बडे वकिलका आफू आफ्नो किता यहाँ, न्यायाधीश बडे बडे वकिलका आफू आफू किता यहाँ। मन्त्री सांसद जागिरे जति सबै किता बिनाका कहाँ, साझा लेखक पत्रकार कविका किता परै छुटिने। कस्तोसम्म विडम्बना पति यहाँ, यता पत्नी उता कि हुने। हस् त, जय साहित्य, जय साहित्य। सगरमाथा साहित्य प्रतिष्ठानमा हार्दिक हार्दिक नमन भन्न चाहन्छु।
हार्दिक आभार व्यक्त गर्छु दिदी, सुरुवातमै यहाँसँग जोडिन पाइयो, निकै खुसी लाग्यो।
बेला बेला
मिठो कविता अनि वाचन पनि उस्तै मिठो, सुन्दर वाचन म्याडमको भनेर माधव गौतम सरले भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी दवाडी ऋषि आदरणीय साहित्यकार दवाडी ऋषि दाजु अति मिठो रचना वाचन कलाप्रति हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन छ अनि हार्दिक आभार व्यक्त गर्छु। र मिठो दिदी भनेर रिजाल विनोद भाइ भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। दिदीलाई विशेष आभार व्यक्त गर्दै फेरि अर्को कार्यक्रममा हामी यसै गरी जोडिनेछौँ, दिदीसँग भेट हुनेछ भन्ने आशा लिँदै अहिले भने छुट्टिन्छौँ। हस्।
जोड।
यति बेला आदरणीय श्रेष्ठा शान्ता भट्टराई दिदी हुनुहुन्थ्यो, निकै मिठो सिर्जना उहाँको आवाजमा सुन्यो, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा निशा नैना सुब्बा बराइली दिदी हामीसँगै हुनुहुन्छ। कविता र गजल सबैको मिठो छ, उत्कृष्ट हुन्छ, त्यसैमा तपाईँको सुरिलो आवाजमा सुन्न पाउँदा सुनमा सुगन्ध लाग्छ, सुन्दै हेर्दैछु भारतको दिल्लीबाट भन्नुभएको छ नैना सुब्बा बराइली दिदी, हार्दिक आभार व्यक्त गर्छु यहाँको यो मायाप्रति। आहा नमन गरे शान्ता दिदी भनेर समर सेमजोङ आवाज दाजु भन्दै हुनुहुन्छ, हार्दिक नमन छ दाजु, यहाँलाई पनि स्वागत छ। अब नि ढिला नगरिकन जगदीश भट्टराई भाइ निकै अगाडिदेखि हामीलाई पर्खिराख्नु भएको छ, छोडेर जानुहुन्न त्यो पनि थाहा छ। त्यसै गरी अलका अधिकारी दिदी हामीसँगै हुनुहुन्छ, हार्दिक नमन दिदी, हार्दिक स्वागत छ यहाँलाई। अबको पालोमा भने हामी जगदीश भट्टराई सरलाई सुन्छौँ भन्दै थिएँ, उहाँलाई यसो मिलेन। अबको पालोमा भने रिजाल विनोद भाइलाई सुन्छौँ हामी। Could not at guest, उहाँलाई जोड्न मिलेन। भाइ एकपटक बाहिरिएर आउनु होला, यहाँलाई जोड्न मिलेन। रिजाल विनोद भाइलाई जोड्न मिलिराखेको छैन, एकपटक बाहिरिएर फेरि आउनु होला यदि मलाई सुन्दै हुनुहुन्छ भने। यति बेला आदरणीय स्रष्टा जगदीश भट्टराई दाजुलाई जोड्छु म। साहित्यिक अभिवादन भन्दै हुनुहुन्छ डिपी निर्दोष भट्टराई, त्यो हार्दिक नमन छ अनि स्वागत छ। त्यसै गरी राजु विशी ट्राई गर्दै हुनुहुन्छ, ट्राई भन्दै हुनुहुन्छ कि के भन्नुहुन्छ मैले बुझिनँ। धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ, तर मैले यहाँहरूलाई कसो जोड्न सकिराखेको छैन। यति बेला हामीसँग आदरणीय स्रष्टा डिपी निर्दोष भट्टराई दाजु हुनुहुन्छ, उहाँलाई जोड्न सक्छु कि त्यो पनि थाहा छैन। स्रष्टाहरूलाई जोड्न एकदमै गाह्रो परिराखेको छ। रिजाल विनोद भाइलाई मैले जोड्न सकिनँ। हो अनि हामी आदरणीय स्रष्टा डिपी निर्दोष भट्टराईज्यूलाई जोड्छौँ। हामीलाई जोड्नु न, म पनि भट्टराई हो नि, भट्टराई हो नि भन्दै हुनुहुन्छ।
हजुर
ल भट्टराईज्यूलाई स्वागत छ। भट्टराई मात्रै हुनुपर्ने हो र भन्ने कार्यक्रममा जोडिनको लागि हार्दिक नमन सँगसँगै स्वागत छ।
हजुर हजुर, धन्यवाद। साहित्यको अभिवादन। मेरो भर्खर भर्खर लाइन गएछ, म यहाँ लाइन बनाउँदैछु।
हजुर
अरू के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ। हजुर पनि कुशल मङ्गल हुनुहुन्छ होला आशा लिएका छौँ। कार्यक्रममा यहाँसँग जोडिन पाइयो तर यहाँलाई देख्न पाइएन क्या, दुःखको कुरा। बत्ती
हजुर हजुर, देख्नुहुन्छ देख्नुहुन्छ अब।
अब ठिकै छ। हुन्छ हामी यहाँको
हजुर हजुर। नाइ, मैले भट्टराई मात्र किन लेखेँ भने सबै भट्टराईहरू बाहिरिएको भएर म पनि भट्टराई हो भनेर लेखेँ हो, त्यस्तो अरू होइन।
हजुर ठिकै छ, मैले पनि रमाइलो जोडेको मात्रै हो। खुसी लाग्छ कार्यक्रममा आउनुहुन्छ, साथ दिनुहुन्छ। हुन्छ
हजुर, अब ल गजल सुरु गरेँ मैले।
हस्।
घर सम्झी सम्झी रुन्छ परदेशी, घर सम्झी सम्झी रुन्छ परदेशी, आँसुले मुख धुन्छ परदेशी। घर सम्झी सम्झी रुन्छ परदेशी, आँसुले मुख धुन्छ परदेशी, पैसा कमाउने आशै आशमा, पैसा कमाउने आशै आशमा, सबैसँग टाढा हुन्छ परदेशी, घर सम्झी सम्झी रुन्छ परदेशी।
हुन्छ परदेशी।
यो गर्छु र उ गर्छु भन्दै कमाएर, यो गर्छु र उ गर्छु भन्दै कमाएर, अनेकौं सपना बुन्छ परदेशी। यो गर्छु र उ गर्छु भन्दै कमाएर, अनेकौं सपना बुन्छ परदेशी, आँसुले मुख धुन्छ परदेशी। कोही थोरै कमाउँछ त कोही धेरै, कोही थोरै कमाउँछ त कोही धेरै, आनन्दले बसेको कुन छ परदेशी, घर सम्झी सम्झी रुन्छ परदेशी, आँसुले मुख धुन्छ परदेशी। जति दुःख कष्ट परे पनि परदेशमा, जति दुःख कष्ट परे पनि परदेशमा, ठिक छु भनी आफ्नो पीडा थुन्छ परदेशी। जति दुःख कष्ट परे पनि परदेशमा, ठिक छ भनी आफ्नो पीडा थुन्छ परदेशी, घर सम्झी सम्झी रुन्छ परदेशी, आँसुले मुख धुन्छ परदेशी, सबैसँग टाढा हुन्छ परदेशी, आफ्नो पीडा थुन्छ परदेशी, आफ्नो पीडा थुन्छ परदेशी। हजुर।
एकदमै भावुक बनाउनु भयो दाजु, हार्दिक आभार व्यक्त गर्छु। साँच्चै हो, धेरै परदेशीको पीडा यस्तै हो। परदेशीको जति पीडा हुन्छ नाम मात्रै फरक हो, घरदेशी र परदेशी भनेर घरदेशीहरूको पनि त्यस्तै पीडा हुन्छ, त्यत्तिकै सम्झना हुन्छ। मिठो सिर्जनाको लागि हार्दिक आभार व्यक्त गर्छु। हरेक कार्यक्रममा यहाँसँग जोडिन पाइएको छ, पाइन्छ, खुसी लाग्छ। फेरि अर्को कार्यक्रममा हामी यसै गरी भेटिनेछौँ। ए आसमानभरि राख्दै अहिले भने चाहिँ छुट्टिन्छौँ।
अवश्य भने हजुर हजुर, साहित्यको अभिवादन, शुभरात्रि।
हस् हस् हस्, धन्यवाद दाजु। यति बेला हामीसँग आदरणीय स्रष्टा डिपी निर्दोष भट्टराई दाजु हुनुहुन्थ्यो। निकै मिठो सिर्जना उहाँको आवाजमा सुन्यो, हार्दिक आभार व्यक्त गर्छु। धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ, म यहाँहरूका केही प्रतिक्रियाहरू लिन्छु। यति बेला आदरणीय स्रष्टा जगत खड्का दाजु हामीसँगै हुनुहुन्छ। आदरणीय अग्रस्रष्टा जगत खड्का दाजु लेख्नुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन छ दाजु, स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा सोनिया विसिक कमलज्यू हार्दिक नमन छ, हार्दिक बधाई छ भन्दै हुनुहुन्छ, हार्दिक नमन छ अनि स्वागत छ। त्यसै गरी शान्ता भट्टराई दिदी मेरो पनि हार्दिक नमन समर सर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय स्रष्टा मधुसूदन ज्यू हेलो दिदी नमस्कार भन्दै हुनुहुन्छ, नमस्ते भाइ, स्वागत छ। त्यसै गरी आदरणीय गजलकार कुशल कार्यक्रम प्रस्तुता अलक निरञ्जन लोहार दाजु लेख्नुहुन्छ, हार्दिक नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। हामी यहाँहरूका सृजनामा आवाज भर्दै अगाडि बढिराखेका छौँ। कहिलेकाहीँ प्रविधिले धोका दिन्छ, मेरो आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। यहाँहरूसँग मैले प्रतिक्रिया पनि मागेँ, आवाज ठिक छ भने मैले एउटा रचना वाचन गर्ने मनसाय बनाएँ। आदरणीय स्रष्टा चिरञ्जीवी ढकाल दाजु भर्खरै जोडिनु भएको छ, हार्दिक नमन छ दाजु, हार्दिक स्वागत छ। त्यसै गरी रिजाल विनोद भाइ दिदी फेरि प्रयास गर्नु न दिदी जोड्न भन्नुभएको छ, अवश्य पनि भाइ म प्रयास गर्नेछु।
नआत्तिनु होला है, नहतारिनु होला। मैले यहाँलाई जोड्न चाहेर पनि जोड्न सकिराखेको छैन। भाइले हामीलाई कल पठाएर चाहिँ बाहिरिनु भयो कि जस्तो लाग्यो मलाई, ती समस्याले गर्दा चाहिँ हामी जोडिन नसकेको हुनसक्छ। त्यसैले मेरो एउटा अनुरोध छ यहाँहरूलाई, हामीलाई कल पठाइसके पछाडि कार्यक्रममा यहाँको कल पठाइसके पछाडि कार्यक्रममा यहाँसँग नजोडिकन चाहिँ नबाहिरिनु होला, मेरो अनुरोध छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु कार्यक्रममा।
धेरै धेरै धन्यवाद। सगरमाथातिर हिमाल चढ्ने बहानामा सगरमाथामा आएर जोडिरहेको छु।
ठिक छ। मेरो दिलमा घाउ र खत बदल्नु छैन, तिमीलाई पाउनकै निमित्त आदत बदल्नु छैन हेर्दै थिएँ, ठिक्कै यहाँसँग जोडिन पाएँ, एकदम खुसी लाग्यो। पक्कै कुन सुन्न पाइन्छ त थाहा छैन, यहाँको आफ्नो छोटो परिचय हुन त दाजुलाई नचिन्नेहरू एकदमै कम हुनुहुन्छ, तैपनि आफ्नो छोटो परिचय सिर्जना राख्नु।
त्यस्तो हुन्छ। मलाई त धेरैले चिन्नुहुन्न, म चिन्ने बन्नु छ, म लेखेर नै चिन्ने बन्नु छ धेरैजनासँग। म खड्का जग्गा दोलखाली दोलखा हाल।
अनि कहाँ रखत बदल्नु छैन, तिमीलाई पाउनकै निमित्त आदत बदल्नु छैन भन्नुहुन्छ, अनि कहाँ मान्छेले चिन्न आउँछ नि त।
मिठो लाग्छ त्यो पनि गजल मिठै हो।
हुन्छ
अहिले पनि एउटा गजल छ, मैले परिचय दिएँ।
हजुर, हस्
प्रिय मनहरू सम्पूर्णमा साहित्यिक नमन भन्दै मेरो गजल सुरु गर्छु है।
हस् हस्।
प्रेमिल प्रेमिल खालको छ यो पनि। सम्बन्ध प्रेमको सानो तिनो नलागोस्, सम्बन्ध प्रेमको सानो तिनो नलागोस्, दिलमा छ तिम्रो तस्बिर अमर छिनो नलागोस्,
नलागो।
सम्बन्ध प्रेमको यी कान बन्द हुन्छन् आँखाले देख्न छोड्छ, यी कान बन्द हुन्छन् आँखाले देख्न छोड्छ, प्रेमी प्रेम गर्छु अरू साइन नलागोस्, सम्बन्ध प्रेमको सानो तिनो नलागोस्, सम्बन्ध प्रेमको सानो तिनो नलागोस्, दिलमा छ तिम्रो तस्बिर, दिलमा छ तिम्रो तस्बिर अमर छिनो नलागोस्, छोइए मात्र थोरै, छोइए मात्र थोरै टुक्रा बनेर जान्छ, छोइए मात्र थोरै टुक्रा बनेर जान्छ, जीवन छ काँच जस्तो पत्थर चिनो नलागोस्, सम्बन्ध प्रेमको, सम्बन्ध प्रेमको सानो तिनो नलागोस्, चुम्ने रहर छ हरदम, चुम्ने रहर छ हरदम तिम्रा अधरहरूमा, चुम्ने रहर छ हरदम तिम्रा अधरहरूमा, एक हुल गिद्ध चुम्बन, एक हुल गिद्ध चुम्बन माया सिनो नलागोस्, एक हुल गिद्ध चुम्बन माया सिनो नलागोस् भन्ने है। सम्बन्ध प्रेमको अन्तिम शेरमा छु।
चङ्गा र धागो जसरी, चङ्गा र धागो जसरी चुडिएर छुट्न पर्छ, चङ्गा र धागो जसरी चुटिएर छुट्न पर्छ, यो हाम्रो प्रेम बन्धन रत्ती झिनो नलागोस्, सम्बन्ध प्रेमको सानो तिनो नलागोस्, सम्बन्ध प्रेमको सानो तिनो नलागोस्, दिलमा छ तिम्रो तस्बिर, दिलमा छ तिम्रो तस्बिर, अमर छिनो नलागोस्।
जसरी
हजुर,
यो मनभित्रको त्रास डर भए तिमी हौ, जीवन नाट्यशाला हो अभिनय तिमी हौ भन्ने मान्छेले छिनो हमरलाई पनि केही फरक पर्दैन, जिन्दगी नाट्यशाला हो भनेर बुझिसकेपछि सकिहाल्यो नि।
कण्ठै छ है।
यहाँको एउटा एकदमै मिठो, एकदमै मिठो यहाँको गजल अनि आवाज पनि उस्तै मिठो। हार्दिक आभार व्यक्त गर्छु दाजु, यहाँका के के शेरहरू चाहिँ मलाई पनि ख्याल भइरहेको छ।
हार्दिक खुसी लाग्छ, धेरै धेरै खुसी लाग्छ, धेरै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, हजुरहरूको माया साथ पाइरहँ, त्यसमा पनि हजुरले त धेरै साथ सहयोग गर्नुभएको छ।
हार्दिक धन्यवाद।
यही साथ सहयोग दाजुबहिनीको नाता सदा कायम गर्न सकौँ भन्ने आशा राख्दछु। साहित्यिक यात्रा त छँदैछ, एकातिरको बाटो हो अहिले।
अवश्य अवश्य पनि दाजु, एकदमै खुसी लाग्यो। फेरि अर्को अर्को बसाइमा पनि यहाँसँग यसै गरी प्रत्यक्ष भलाकुसारी गर्न पाइयोस्, यहाँको सृजना सुन्न पाइयोस्, त्यही आस मनभरि राख्दै अहिले भने छुट्टिन्छौँ।
एकदमै एकदमै।
हस् हस्, धन्यवाद।
हवस् त, नमन, जय साहित्य, जय गजल।
यति बेला हामीसँग आदरणीय श्रेष्ठ जगत खड्का दाजु हुनुहुन्थ्यो। निकै मिठो सिर्जना उहाँको आवाज सुन्यो, हार्दिक आभार व्यक्त गर्छु र केही प्रतिक्रियाहरू लिन्छु। मेरो आवाज कस्तो आइराखेको छ यहाँहरूले प्रतिक्रिया दिनु होला, त्यस पछाडि मात्रै म बोल्छु, किनकि कहिलेकाहीँ स्रष्टा जोडेर बाहिरी पछाडि चाहिँ हाम्रो आवाज कम आउँछ भन्ने सुनिन्छ, त्यसैले मैले सोधेँ। आदरणीय स्रष्टा रिजाल विनोद भाइ मर्मस्पर्शी रचना सर भन्दै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी कुशल कार्यक्रम प्रस्तुता तथा मेरो आदरणीय दिदी अम्बिका पन्त थापा दिदी लेख्नुहुन्छ, हार्दिक नमन, धेरै पछिको साहित्यिक रसपान गर्दैछु भन्नुभएको छ। दिदीलाई धेरै सम्झना, धेरै सम्झिराखेको छु। त्यसै गरी आदरणीय स्रष्टा मधुसूदन सर लेख्नुहुन्छ, एकदम राम्रो छ दिदी हजुरको आवाज भन्नुभएको छ, धन्यवाद भाइ। त्यसै गरी आदरणीय स्रष्टा सन्तोष थापाज्यू नमन दिदी भन्दै हुनुहुन्छ, नमस्ते भाइ स्वागत छ। त्यसै गरी चट्टान नरवीर पुन्ज्यू हाई नमस्ते हजुर भन्नुभएको छ, नमस्ते अनि स्वागत छ। त्यसै गरी अम्बिका पन्त थापा दिदी, बहिनी सुमित्रा सुमी, दाजु राजेश राज गर्तौला नमस्कार नमस्कार भन्नुभएको छ दिदी, हार्दिक नमस्कार स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा सन्तोष थापाज्यू, दिदी कुन रेडियोबाट आउँछ कार्यक्रम जानकारी पाउन सकिन्छ भन्नुभएको छ। आजको कार्यक्रम यति बेलाको कार्यक्रम चाहिँ यहाँले सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ। अरू कार्यक्रमको बारेमा, रेडियो कार्यक्रमको बारेमा जानकारी खोज्नु भएको हो भने चाहिँ शनिबार नुवाकोट एफएम 106.8 मेगाहर्जबाट र रसुवामा रहेको रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट चाहिँ यहाँले मेरो आवाज सुन्न सक्नुहुन्छ। कार्यक्रम साहित्यिक कार्यक्रम मजेरी सुन्न सक्नुहुन्छ। मैले रेडियोको कुरा यहाँले जोड्नु भयो भने यति कुरा बोलिहालेँ। त्यसै गरी आदरणीय श्रेष्ठ शान्ता भट्टराई दिदी, आहा कति सुन्दर कविता परदेशी भन्दै हुनुहुन्छ। त्यसै गरी तनहुँबाट आदरणीय श्रेष्ठ आदरणीय कथाकार कवि आदरणीय दिदी टुका देवी पौडेल आचार्य दिदी हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय कविवर दवाडी ऋषि दाजु अति मिठो छ है भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ दीपक मुडबरी दाजु आहा जगत भाइ नमन भन्दै हुनुहुन्छ, आदरणीय कविवर दीपक मुडबरी दाजु हार्दिक नमन छ यहाँलाई। त्यसै गरी टुका देवी पौडेल आचार्य दिदी आहा यो हाम्रो प्रेम बन्धन रत्ती झिनो नलागोस् भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय साहित्यकार आदरणीय गजलकार लोचन फुलको थुङ्गा दाजु नमन वासर भन्दै हुनुहुन्छ, हार्दिक नमन दाजु, हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी सृजना आदरणीय श्रेष्ठ टुका देवी पौडेल आचार्य दिदी आज राम्रो आएको छ भन्नुभएको छ, हार्दिक धन्यवाद दिदी। प्रविधिले थोरै थोरै साथ दिन खोजेको जस्तो छ अब चाहिँ भने। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तोता तथा आदरणीय कवि गजलकार मुक्तकार डिजी शर्मा भाइ हामीसँगै हुनुहुन्छ। हार्दिक नमन सबैमा। म पनि आइपुगेँ भन्नुभएको छ। हार्दिक नमन छ भाइ, स्वागत छ। त्यसै गरी आदरणीय कविवर रामचन्द्र शर्मा दाजु कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ। अति मिठो कार्यक्रम भन्नुभएको छ। हार्दिक धन्यवाद दाजु। त्यसै गरी मेरो आदरणीय दिदी टुकादेवी पौडेल आचार्य दिदी समर सेमजोङ आवास दाजु नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। अब भने म स्रष्टालाई नै जोड्छु। मानन्धर अभागी दाजु हामीसँगै हुनुहुन्छ। रिजाल विनोद भाइ हामीसँगै हुनुहुन्छ। यहाँलाई पालै पालो मैले कार्यक्रममा जोड्नेछु। रिजाल विनोद भाइलाई मैले अगाडि पनि प्रयत्न गरेको हुँ तर सकिनँ। अब भने चाहिँ हामी जोडिन सक्छौँ कि त्यस पछाडि म मानन्धर अभागी दाजुलाई कार्यक्रममा जोड्छु। तपाईँहरू यति बेला कार्यक्रम सगरमाथाको आवाज हेर्दै र सुन्दै हुनुहुन्छ। हामी कार्यक्रममा यहाँहरूलाई प्रत्यक्ष कार्यक्रममा जोडेर यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुन्नु सँगसँगै यहाँहरूले पठाउनु भएको रचना आवाज गर्दै अगाडि बढिराखेका छौँ। यति बेला प्रिय मान्छे, प्रिय गजलकार रिजाल विनोद भाइ हुनुहुन्छ। हार्दिक नमनसँगै स्वागत छ भाइ कार्यक्रममा।
नमन दी हजुर, जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो दिदी।
एकपटक त जोडिन सकिँदैन कि जस्तो लागेको थियो, धन्न हामी जोडिन सक्यौँ। र यो समयलाई चाहिँ, यो अमूल्य समयलाई अरू कुरामा खर्च नगरिकन भाइको सिर्जना सुनिहाल्नुपर्छ। कति बेला के हुन्छ थाहै छैन। आफ्नो छोटो परिचय सहित रचना राख्नुहोस् न भाइ।
हुन्छ दी हजुर। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नु साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबुत्तीबाट बोलिरहेछु। हजुरहरूमा एउटा गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। भ्रूण हत्या गर्नेको, भ्रूण हत्या गर्नेको सबै गर्भ खेर जानु परोस्। भ्रूण हत्या गर्नेको, भ्रूण हत्या गर्नेको सबै गर्भ खेर जानु परोस्। भ्रूण हत्या गर्नेको सबै गर्भ खेर जानु परोस्। कि सौता परोस् कि घाँटी कसेर जानु परोस्, कि सौता परोस् कि घाँटी कसेर जानु परोस्। यो जिन्दगीलाई, यो जिन्दगीलाई फुल र पैसा जस्तै बनाउँछु। यो जिन्दगीलाई, यो जिन्दगीलाई फुल र पैसा जस्तै बनाउँछु। ताकि कसैले भेटे भने, ताकि कसैले भेटे भने टिपेर जानु परोस्। ताकि कसैले भेटे भने टिपेर जानु परोस्। भ्रूण हत्या गर्नेको, भ्रूण हत्या गर्नेको सबै गर्भ खेर जानु परोस्। कि सौता परोस् कि घाँटी कसेर जानु परोस्। हाँस्दै गएका मानिसहरू, हाँस्दै गएका मानिसहरू कहिल्यै फर्किँदैनन् रे। हाँस्दै गएका मानिसहरू कहिल्यै फर्किँदैनन् रे। बाबु परदेश जाँदा मलाई सम्झी रोएर जानु परोस्। बाबु परदेश जाँदा मलाई सम्झी रोएर जानु परोस्।
जानु परोस्। अह अह
ताकि कसैले भेटे भने टिपेर जानु परोस्। रिसराग छोडी, रिसराग छोडी दुखीको सेवा, रिसराग छोडी दुखीको सेवा गोपिनीले झैँ प्रेम गरौँ। रिसराग छोडी दुखीको सेवा गोपिनीले झैँ प्रेम गरौँ।
आहा
ईश्वरले पनि भक्तका सामु झुकेर जानु परोस्।
परोस्। आहा
ईश्वरले पनि भक्तका सामु झुकेर जानु परोस्। बाबु परदेश जाँदा मलाई सम्झी रोएर जानु परोस्। ताकि कसैले भेटे भने टिपेर जानु परोस्। अर्कैको सिउँदो, अर्कैको सिउँदो भरेर पो आएकी रहेछ निष्ठुरी। अर्कैको सिउँदो भरेर पो आएकी रहेछ निष्ठुरी।
आहा
अर्कैको सिउँदो भरेर पो आएकी रहेछ निष्ठुरी। कतै बाटामा मलाई देखे मुख छोपेर जानु परोस्। कतै बाटामा मलाई भेटे मुख छोपेर जानु परोस्, छोपेर जानु परोस्। भ्रूण हत्या गर्नेको सबै गर्भ खेर जानु परोस्। कि सौता परोस् कि घाँटी कसेर जानु परोस्। अन्तिम शेरमा छु। आमालाई बेचेर, आमालाई बेचेर अर्काको गुलामीमा बाँच्नुभन्दा आमालाई बेचेर अर्कैको गुलामी रेटेर जानु परोस्। देशकै लागि हाँसी हाँसी गर्दन रेटेर जानु परोस्।
भ्रूण हत्या गर्नेको, भ्रूण हत्या गर्नेको सबै गर्व खेर जानु परोस्, भ्रूण हत्या गर्नेको सबै गर्व खेर जानु परोस्। धन्यवाद।
कति धेरै श्राप दिनुभयो के, डरै लाग्यो मलाई त। एकदमै मिठो, एकदमै मिठो र व्यङ्ग्यको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्छु भाइ।
श्राप होइन नि, सचेतना।
निकै खुसी लाग्यो भाइसँग कार्यक्रममा जोडिए पछाडि मात्रै यदि आउनु भएन भने आज कहाँ जानु भएछ भनेर खोजी लाग्छ, किनकि हरेक कार्यक्रममा यहाँको उपस्थिति मैले पाइराखेको छु। सकेसम्म कार्यक्रममा यहाँ जोडिनु पनि हुन्छ, खुसी लाग्छ। हार्दिक आभार व्यक्त गर्छु। यहाँको यो सृजनशीलताले चाहिँ निरन्तरता पाओस् हाम्रो शुभकामना। र अर्को बसाइमा फेरि यसै गरी यहाँसँग जोडिने यहाँका सृजना सुन्ने आश मनभरि राख्दै अहिले भने चाहिँ छुट्टिन्छौँ। हस्। आहा, यति बेला हामीसँग प्रिय स्रष्टा, प्रिय गजलकार रिजाल विनोद भाइ एकदमै मिठो व्यङ्ग्य प्रहार गर्दै हुनुहुन्थ्यो गजल मार्फत। हार्दिक आभार व्यक्त गर्छु भाइ। र धेरै प्रतिक्रियाहरू आएका छन्, केही प्रतिक्रियाहरू लिन्छु। यति बेला आदरणीय कविवर आदरणीय स्रष्टा पवन कार्की सर आहा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। सुमीज्यू नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन छ। त्यसै गरी दीक्षा श्रेष्ठ बहिनी वा भन्दै हुनुहुन्छ, स्वागत छ बहिनी। त्यसै गरी आदरणीय स्रष्टा जिरन थुलुङ दाजु लेख्नुहुन्छ, कार्यक्रम भव्य भइरहेछ, सुन्दर रचना, सुन्दर रचनाहरूको श्रवणले मन त्यसै प्रफुल्ल भइरहेछ, आहा भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु दाजु। त्यसै गरी धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ हामीसँग। प्रिय स्रष्टा, प्रिय गजलकार राम देउबा भाइ हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ भाइ, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा सविता गौतमज्यू दर्शन दिज्यू भन्दै हुनुहुन्छ, नमस्ते बहिनी, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी रामदेउबा भाइ लेख्नुहुन्छ, हार्दिक नमन दिज्यू, कति चाँडै यता आउनु भएको हे भन्दै हुनुहुन्छ। साँच्चै है, म त कता थिएँ कता आइपुगेँ भन्ने जस्तै जस्तै भइरहेको छ। त्यसै गरी आदरणीय स्रष्टा डिजी शर्मा भाइ, विनोद रिजाल सर हामीलाई माया गरिरहने मान्छे हुनुहुन्छ भन्नुभएको छ। अवश्य पनि रिजाल विनोद भाइले कुनै पनि कार्यक्रम सकेसम्म छुटाउनुहुन्न, खुसी लाग्छ। रिजाल विनोद भाइको मायासँगै यहाँहरू सबैको माया हामीले यसै गरी प्राप्त गर्न सकौँ यही आशा गर्छु। र यति बेला आदरणीय स्रष्टा आदरणीय गीतकार जिरन थुलुङ दाजुद्वारा प्रेषित गरिएको एउटा गीत वाचन गर्छु। शब्द शब्द प्रेम कथा खुल्ने गीत लेख्न सकौँ, शब्द शब्द प्रेम कथा खुल्ने गीत लेख्न सकौँ, मुटु मुटु चोखो माया फुल्ने गीत लेख्न सकौँ, शब्द शब्द प्रेम कथा खुल्ने गीत लेख्न सकौँ। कहानी रहोस् मायाको हरेक शब्द शब्दमा, कहानी होस् मायाको हरेक शब्द शब्दमा, कहानी रहोस् मायाको हरेक शब्द शब्दमा, संगीत बनोस् मायाको गीतका लय लयमा, सबैका ती चोट पीडा भुल्ने गीत लेख्न सकौँ, मुटु मुटु चोखो माया फुल्ने गीत लेख्न सकौँ। जताततै फैलिरहन् अमर प्रीतका कथाहरू, जताततै फैलिरहन् अमर प्रीतका कथाहरू, चारैतिर गुन्जिरहन् प्रेम गीतका भाकाहरू, धनी गरिब जो कोही झुम्ने गीत लेख्न सकौँ, मुटु मुटु चोखो माया फुल्ने गीत लेख्न सकौँ, मुटु मुटु चोखो माया फुल्ने गीत लेख्न सकौँ, शब्द शब्द प्रेम कथा खुल्ने गीत लेख्न सकौँ। आदरणीय गीतकार ललितपुर हाल युएमा हुनुहुन्छ आदरणीय स्रष्टा जिरन थुलुङ दाजु, उहाँद्वारा रचित एउटा गीत गाउन सकिन वाचन गरे। सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु जिरन थुलुङ दाजु। त्यसै गरी आदरणीय स्रष्टा रिजाल विनोद भाइ हामीसँगै हुनुहुन्छ, स्वागत छ यहाँलाई, निरन्तर सधैँभरि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा चन्द्र राई दाजु माया पठाइराख्नु भएको छ, नमस्ते पठाइराख्नु भएको छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय स्रष्टा पवन कार्की सरद्वारा प्रेषित गरिएको मन्दाक्रान्ता छन्दको सृजनाको कलाको शीर्षकको कविता वाचन गर्छु। आदरणीय कविवर रामचन्द्र शर्मा दाजु लेख्नुहुन्छ, आहा आहा झुम्ने गीत लेख्न सकौँ अति मिठो भन्दै हुनुहुन्छ। साँच्चै हो, मलाई पनि अत्यन्तै मन परेको गीत लेख्दा कविता लेख्दा सबैलाई झुमाउन सकियोस्, सबैको मनमा फुल्न सकियोस्, निकै मिठो गीत वाचन गरेँ मैले आदरणीय स्रष्टा जिरन थुलुङ दाजुको। समर चेम्जोङ आवास दाजु लेख्नुहुन्छ, आहा जिरन थुलुङ सरको सुन्दर गीत सुमिता सुमी बहिनीको सुमधुर वाचन श्रवण गरेर खुब मजा आयो भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद दाजु। अब भने म पवन कार्की सरद्वारा प्रेषित गरिएको मन्दाक्रान्ता छन्दको एउटा कविता वाचन गर्छु। कविता यसरी सुरु हुन्छ, सृजनाको कलाको। भाषा हाम्रो सरल सजिलो बोल्नलाई मिजास, लेख्दा मिठो सरस कविता लेख्नलाई मिठास। आफ्नै ढाँचा सुर र लयको ताल आफ्नै पनाको, शोभादायी नवरस सुधा सृजनाको कलाको। साह्रै राम्रो विमल रसिलो सभ्यताको सुवास, चोखो सादा अनि सरिदय भावना हुन्छ खास। साट्छौँ हामी सकल ममता काव्यभित्रै रमाई, लेख्छन् स्रष्टा सलल मनको काव्यधारा बहाई। राम्रा राम्रा कुसुम सरीका शब्दमाला उनेर, लेख्दा लेख्दै कवि कलमले स्वाद सारा चुनेर। चोरी लाने विरह दिलको जादु आवाज भर्ने, सुन्दा सुन्दै हृदय भरिने खान केही नपर्ने। आफ्नै आफ्नै अलग रीतले चाल चल्ती छ बेग्लै, भाषा बेग्लै तर पनि सबै एकता भित्र रम्दै। छर्दै ज्योत्स्ना यस अवनीमा एकता भई मिलेर, बस्छौँ हामी विविध रङका पुष्प जस्तै खिलेर। बस्छौँ हामी विविध रङका पुष्प जस्तै खिलेर, पुष्प जस्तै खिलेर। आदरणीय कविवर निकै सुमधुर आवाजका धनी हुनुहुन्छ पवन कार्की सर। उहाँद्वारा प्रेषित गरिएको मन्दाक्रान्ता छन्दको कविता वाचन गरे हार्दिक आभार व्यक्त गर्छु। प्रिय गजलकार रिजाल विनोद भाइ लेख्नुहुन्छ, स्टिकर नपठाइदिनु हुन अनुरोध छ भन्नुभएको छ। मायाको चिनोलाई अब के भन्न सकिन्छ र है, आफैले बुझ्नुपर्ने कुरा हो जस्तो पनि लाग्छ। धन्यवाद भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ समर सेमजोङ आवाज दाजु लेख्नुहुन्छ, भर्सक पवन कार्की सर आफैले उपस्थित भएर वाचन गरेको भए हुने थियो कविता भन्दै हुनुहुन्छ। त्यसै गरी सुनिरहेको छु हजुर भनेर पवन कार्की सर भन्दै हुनुहुन्छ। त्यसै गरी आहा मिठो रचना धनकुटाको जय होस् भनेर आदरणीय कविवर रामचन्द्र शर्मा दाजु भन्दै हुनुहुन्छ। हामी यहाँहरूका प्रतिक्रिया लिँदै यहाँले प्रेषित गर्नुभएको रचना सुन्दै यहाँहरूको रचनामा आवाज भर्दै अगाडि बढिराखेका छौँ। गजब कविता पवन दाजुको भन्दै हुनुहुन्छ। रेकर्ड गरिरहेको छु, मिठो रचना सुमित्राज्यू भन्नुभएको छ। अब पढेँ मैले, वाचन त यहाँको शब्दमा न्याय गर्न सकेँ कि सकिनँ थाहा छैन, तर वाचन चाहिँ गरेँ, पढ्न चाहिँ पढेँ, यति बोले। त्यसै गरी आदरणीय श्रेष्ठ अम्बिका कोइरालाज्यू हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, हार्दिक स्वागत छ। अब भने म अर्को एउटा गीत पढ्छु, गीत गाउन जान्दिनँ, पढ्छु। आदरणीय श्रेष्ठ, आदरणीय कवि गजलकार समर चेम्जोङ आभास दाजुद्वारा प्रेषित गरिएको एउटा गजल, एउटा गीत वाचन गर्छु। माफी चाहन्छु गजल भनेर एउटा गीत वाचन गर्छु। मोरङ हाल युएमा रहँदै आउनुभएका आदरणीय साहित्यकार समर चेम्जोङ आभास दाजुको गीत रहेको छ मसँग। मुटु मुटु जोड्ने एउटा पिरतीको तार हुन्छ, मुटु मुटु जोड्ने एउटा पिरतीको तार हुन्छ, शङ्कामाथि शङ्का गरे पिरतीकै हार हुन्छ, मुटु मुटु जोड्ने एउटा पिरतीको तार हुन्छ। जस्तै दुःख भोग्न पनि तयार प्रेमिल जोडी, जस्तै दुःख भोग्न पनि तयार प्रेमिल जोडी, आफ्नै आशा बनाउँछन् पर्खालहरू तोडी, सुख दुःख जहाँ पनि साथ दिने यार हुन्छ, शङ्कामाथि शङ्का गरे पिरतीकै हार हुन्छ। यसरी नै सधैँभरि बगिरहोस् प्रेमिल कुलो, यसरी नै सधैँभरि बगिरहोस् प्रेमिल कुलो। दुनियाँमा छैन अरू माया प्रीत भन्दा ठुलो, सँगै मर्नु बाँच्नु त्यहाँ जिन्दगीको सार हुन्छ। शङ्कामाथि शङ्का गरे पिरतीको हार हुन्छ। मुटु मुटु जोड्ने एउटा पिरतीको तार हुन्छ। शङ्कामाथि शङ्का गरे पिरतीको हार हुन्छ। शङ्कामाथि शङ्का गरे पिरतीको हार हुन्छ। आदरणीय गीतकार समर सिमजोङ आवास दाजुद्वारा प्रेषित गरिएको एउटा गीत पढे। रचना प्रेषित गरिदिनु भएकोमा, गीत प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। यति बेला आदरणीय स्रष्टा रुद्र थापा सर हार्दिक नमन भन्दै हुनुहुन्छ। रुद्र सरसँग हामी कार्यक्रममा जोडिन नपाएको धेरै भएको छ। रुद्र सर के छ समय मेसो मिल्छ भने चाहिँ कार्यक्रममा जोडिनु होला। हामी यहाँको सृजना सुन्न एकदमै आतुर छौँ। मानन्धर अभागी दाजु हामीसँगै हुनुहुन्छ। कल पठाएर यदि बाहिरिनु भएको छैन र हामीसँगै हुनुहुन्छ भने दाजुको सृजना सुन्छौँ हामी। यहाँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। समर सरको निकै मिठो रचना भनेर भन्दै हुनुहुन्छ रिजाल विनोद भाइले। हार्दिक धन्यवाद भाइ। त्यसै गरी यति बेला हामीसँग आदरणीय श्रेष्ठ आदरणीय साहित्यकार मानन्धर अभागी दाजु स्क्रिनमा आउनुहुन्छ कि भनेर म पर्खिराखेको छु। अन्धकार थियो, धन्न उज्यालो भयो। हार्दिक नमन दाजु, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
एकदमै ठिक छु दाजु, यहाँको के छ, कसो छ?
मेरो स्वर सुनिरहनु भएको छ?
स्वर सुनिएको छ दाजु, अब यहाँको सृजना सुन्न रहर छ हामीलाई।
हस् हस् हस्। ल म सुरु गरिहाल्छु है त। म मानन्धर अभागी, सम्पूर्णमा नमन। म साँखुबाट अहिले मेरो गजल यसरी सुरु हुन्छ।
हजुर, हस्
आउने भए चाँडै खबर पठा। यो नारी प्रधान गजल हो। आउने भए चाँडै खबर पठाऊ, ढिलो होला।
हजुर। दाजुको आवाजमा समस्या आयो, नेट त्यति चलेको छैन कि जस्तो लाग्यो। हामीसँग यति बेला मानन्धर अभागी दाजु हुनुहुन्छ। मैले धेरै पछाडि प्रिय स्रष्टा प्रिय गजलकार धीरज स्मृति पवन भाइलाई देखेको छु। नमस्कार दिज्यू, नमस्कार सबैलाई, शुभपन भन्नुभएको छ। धेरै सम्झना भाइ, धेरै पछाडि देखेँ। कहाँ जानुभएको थियो, कता हराउनु भएको थियो धीरज स्मृति पवन भाइ, धेरै सम्झना। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय गजलकार मुक्तकार शिवराम खड्का दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन छ दाजु, हार्दिक स्वागत छ यहाँलाई। हामीसँग मानन्धर अभागी दाजु हुनुहुन्थ्यो, तर उहाँको आवाज मैले सुन्न सकिनँ। रुद्र थापा सर हामीसँगै हुनुहुन्छ, एउटा मुक्तक पठाउनु भएको छ धेरै पछाडि। रुद्र थापा सरको मुक्तक वाचन गर्छु। कतै सुख शान्ति हुन्छ भने कतै भोक हुन्छ, कतै सुख शान्ति हुन्छ भने कतै भोक हुन्छ, कतै खाना लाउन हुँदैन, कतै सब थोक हुन्छ। गणतन्त्र आएपछि सबै समान हुन्छ भन्थे, तर गरिब दुखीको घरमा सधैँ बिजोग हुन्छ, तर दुखी गरिबको घरमा सधैँ बिजोग हुन्छ। मूलपानी काठमाडौँबाट प्रेषित गर्नुभएको मुक्तक रुद्र थापा सरप्रति एकदमै हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय मुक्तकार शिवराम खड्का दाजुले तीनवटा मुक्तक पठाउनु भएको छ। मुक्तकलाई वाचन गर्छु। मोहीको तिर्खा जति पानी पिउँदा पनि मेटिँदैन, मोहीको तिर्खा जति पानी पिउँदा पनि मेटिँदैन, दिलको धाजा जति सुकै सिउँदा पनि मेटिँदैन, गर्दा भन्दा कुनै खुटको, गर्दा भन्दा फेरि हराए, मैले पिन गर्न भ्याइनँ, माफी चाहन्छु, त्यसैले फेरि पनि हराएँ। रुद्र थापा सर, मैले यहाँको चाहिँ वाचन गरेँ, तर मैले शिवराम खड्का दाजुको सृजनालाई पिन गर्न भ्याइनँ, त्यसैले फेरि हराएँ। म यसलाई फेरि पनि वाचन गर्छु। आदरणीय मुक्तकार शिवराम खड्का दाजुद्वारा प्रेषित गरिएको मुक्तकहरू। मोहीको तिर्खा जति पानी पिउँदा पनि मेटिँदैन, दिलको धाजा जतिसुकै सिउँदा पनि मेटिँदैन, गर्दा भन्दा कुनै खुट्को रह्यो भने सुमी नानी, मनको धोको सयौं वर्ष जिउँदा पनि मेटिँदैन, मनको धोको सयौं वर्ष जिउँदा पनि भेटिँदैन। दाजुले मेरै लागि लेख्नु भएको मुक्तक रहेछ, झन्नै पढ्न छुटाएको दाजु, एकदमै हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी अर्को मुक्तक छ, घमण्डका घनघटा त्यही पानीले झारिदिन्छ, त्यही पानीले तैर्याएर गङ्गा सागर तारिदिन्छ, जीवनदायी भन्ठानेर डुब्यौं भने सुमी नानी, सञ्जीवनी ठानिएको त्यही पानीले मारिदिन्छ, सञ्जीवनी ठानिएको त्यही पानीले मारिदिन्छ। निकै मिठो, अर्को पनि मेरै लागि हो कि जस्तो लाग्यो। त्यसै गरी खुइलिएको तालुमाथि रोपे घैया मात्रै हुन्छ, जति पाइला उचाले नि ताता थैया मात्रै हुन्छ, गाह्रो रहेछ जिन्दगीमा बुढो हुन सुमी नानी, सुते पनि उठे पनि ऐया ऐया मात्रै हुन्छ, गाह्रो रहेछ जिन्दगीमा बुढो हुन सुमी नानी, सुते पनि उठे पनि ऐया ऐया मात्र हुन्छ। साँच्चै एकदमै मिठो र सान्दर्भिक मुक्तकहरू अनि सुमी नानी भनेर हरेक मुक्तकमा राख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्छु शिवराम खड्का दाजु, हार्दिक नमन टक्राउँछु यहाँलाई। हामीसँग यति बेला आदरणीय स्रष्टा सृजना वाचन WUबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु हामीसँगै हुनुहुन्छ। ड्युटीबाट लुकी लुकी हामीलाई निहाल्दै हुनुहुन्छ। हार्दिक नमन छ दाजु, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ। हामी यहाँहरूका प्रतिक्रिया लिँदै यहाँले पठाउनु भएको सृजनामा आवाज भर्दै र प्रत्यक्ष यहाँहरूलाई कार्यक्रममा जोड्दै अगाडि बढिराखेका छौँ। आदरणीय कविवर कुशल कार्यक्रम प्रस्तुता दीपक मुलबरी दाजु कार्यक्रमको सुरुवातदेखि हामीसँग सँगसँगै हुनुहुन्छ। यति बेरसँग हामीसँगै बसिराख्नु भएको छ, हार्दिक नमन छ यहाँलाई। त्यसै गरी नेट चलेको छैन आज मुस्ताङबाट हेटिरहेको छु बहिनी भनेर भन्दै हुनुहुन्छ आदरणीय कवि चन्द्र बोहरा दाजुले। हार्दिक नमन दाजु, हार्दिक स्वागत छ। यहाँको यति कमेन्ट भने पनि पढ्न पाइयो, प्रत्यक्ष जोडिन नपाए पनि निकै खुसी लाग्यो। यहाँहरूको माया, यहाँहरूको सद्भावप्रति एकदमै हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूको माया यसै गरी निरन्तर प्राप्त भइरहेकोस् यही आशा पनि गर्छु। र यहाँहरूसँग छुट्टिन मन हुँदै होइन, यहाँहरूसँग अझ निकै बेर रहन मन थियो, तर समयले नेटो काटिसकेको छ। त्यसैले आजको कार्यक्रमलाई बिट मार्ने तर्खर गरिराखेको छु। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँगै रहनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु र अमूल्य प्रतिक्रिया दिनुहुने, कार्यक्रममा प्रत्यक्ष जोडिएर आफ्ना सृजना सुनाउनुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। मेरो प्रतिक्रिया सुमीलाई सद्भाव छन्दमा गायो गायो गीत सुमी गला मधुरीमा आवाज मिठो सुर, चोखो आत्मीय सम्झना पवनको मैले कहाँ भुल्छु र, हाम्रो हार्दिक पवन मनको छन्द भङ्ग भएछ है यहाँ। हाम्रो हार्दिक पवन मनको सद्भाव न्यानो सधैँ, माया प्रेम पवित्र मित्र जनको छाडी नजानु कतै भन्नुभएको छ। सगरमाथा साहित्य प्रतिष्ठानको कार्यक्रम र साहित्य सङ्गम नुवाकोटको कार्यक्रममा बेला बखतमा आउने गर्छु, छोडेर जाने कुरै भएन। यहाँहरूको मायाको कमी नहोस्, यहाँहरूको साथको कमी नहोस्, हामी पनि यही चाहन्छौँ। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।